रविन्द्र मिश्रको बिँडो थापेर आउनुभयो। रविन्द्र मिश्र फेल भए। अब रविन्द्र मिश्रको सिको गरेर रवि लामिछानेजी आउनुभयो।
रविन्द्र मिश्रको भिडियो थाप्न मात्रै रवि लामिछाने आए, त्योभन्दा बढी देख्नु भएन।
आए, देखिनँ, योभन्दा बढी केही देखिनँ।
बालकृष्ण न्यौपानेको आज आँखाले ठ्याक्कै रविन्द्र मिश्र 2 हो, अब रवि लामिछाने भनेको क्रेज हिजो देख्नु भएन।
ठ्याक्कै रविन्द्र मिश्र 2
रवि दाई हाई हाई, रवि आउनुहोस् बचाउ समाचार नारा, रुने हाँस्ने औँलाले मार्ने आमा उल्का थियो त हिजो।
हो। अब मैले देखेँ, हो देखेँ, सब मैले देखेँ, सबै देखेँ मैले। मेरो सूचनामा, म गलत हुन सक्छु है, मेरो सूचनामा के छ भने हिजो सभागृहमा गएका मान्छे काठमाडौँ उपत्यकाभित्रका चर्चका मान्छेलाई जम्मै अनिवार्य उपस्थिति छ।
लामिछाने राजनीतिमा आए भनेर आशा गर्नुपर्ने, अब परिवर्तन हुन्छ भने तपाईँले देख्नु भएन होइन?
मैले चाहिँ केही देखिनँ, किनभने यो खराब साधनमा उनी टेके।
अब त्यसो भए
यो सिस्टममा रवि लामिछाने आएर के हुन्छ? त्यसैले मैले रवि लामिछानेलाई, उहाँले पार्टी खोल्नुभयो, उहाँलाई पार्टीलाई शुभकामना छ, उहाँको पार्टीले नेपालीका दुःख दर्दका कुरा सिद्ध्याउन्। तर म के भन्दिनँ भने राति घाम लाग्छ चाहिँ म भन्दिनँ,
त्यो भने के रवि लामिछानेले आएर के के नै गर्लान् भन्ने छैन।
छैन।
राति घाम लागे जस्तै हो रवि लामिछाने
राति एकदम 12 बजे घाम लागेको छ। यो संविधानमा जनताका दुःख र दर्दका समस्या समाधान गर्छु भनेर तपाईँ गरेर देखाइदिनु
किन उहाँले केही आशा गर्ने कुराहरू त जस्तो उहाँले right to reject, right to रिकलका कुराहरू गर्नुभएको छ।
होइन होइन होइन, राइट टु रिकल यस्तो छ, फेरि यस्तो छ हो।
कठालो समातेर फिर्ता ल्याउने, हामीले निर्वाचित गरेर पठाएका मान्छेहरूले काम गरेन भने कठालो समातेर फिर्ता ल्याउने, परिवारवाद पूर्ण रूपमा निषेध, उहाँ आफ्नै दाइ रिसाइसक्नुभयो हर्षना लामिछाने।
अब यो पनि सुन्न त होइन, त्यो पनि बुझेँ भने एउटा चाहिँ के छ भने उहाँले राइट टु रिकल छ नि, त्यो भन्न त बडा राम्रो छ। संसारमा काहीँ प्रत्यक्ष निर्वाचन प्रणाली भएका ठाउँमा राइट टु रिकल कहाँ छ देखाइदिनुहोस् त। 2 दिन अगाडि मैले भनेको छु, आउनुहोस्, स्वतन्त्र त नाम त मेरो हो, तपाईँले एउटा टिभी टेलिभिजनमा हेर्नुहोस्, अब देशभरका स्वतन्त्र मान्छे एउटा स्वतन्त्र पार्टी बनाएर जानुपर्छ भनेको नाम वास्तवमा मैले कोइन गरेको नाम हो,
ए यो पार्टीको नाम पहिले तपाईँले अनाउन्स गरिसक्नु भएको थियो,
मैले एनाउन्स गरिसकेको थिएँ। फल्ला जस्तो मलाई लागेको छैन। हिजो रविन्द्र मिश्रको पनि मकै फलेन, मकै फल्ने भने त त्यो दुई पातमै भन्न सकिन्छ। हिजोकै कार्यक्रममा उहाँको विचारबाट यो मकै फल्छ कि फल्दैन भन्न सकियो।
तर पनि मान्छेले एउटा शङ्काको सुविधा भन्छ नि, बेनिफिट अफ डाउट, त्यो चाहिँ दिन पर्थ्यो।
अब युरिया सिउरिया हो,
पहिलो दिनै किन यति नकारात्मक भयो होला, शुभकामना दिन पर्ने बालकृष्ण न्यौपाने जति मान्छेले भन्ने मान्छेले भन्ला नि क्या।
होइन होइन, विचार त यही हो नि। उहाँले भन्नु न, यो दिनभरिको कुरा बिहानबाट तय हुन्छ भन्छन्। बिहानीबाट दिनभरको तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। बिहानी नै हो नि, सुरु नै अन्तिम लास्ट आदि हो भन्छन्, सुरुवातै आदि हो, तपाईँको आदि काम गरिसक्नु सुरुवातमा। हिजो सुरुवातै गर्दा उहाँले राम्रो म्यासेज, जनताले अपेक्षा चाहिँ अर्कै किसिमको गरेका थियो, तर त्यो अपेक्षाको ठ्याक्कै विचार, यही विचार हो नि त। प्रचण्ड, माधव नेपाल, यही केपी शर्मा ओली कहाँ गए भइगयो नि।
वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपाने हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ पार्टीको हालखबर, के छ? तपाईँहरू त अलिकति सेलाउनु भयो, तर अरू नयाँ नयाँ मान्छेहरू उदाइरहेछन्, खोइ त तपाईँहरूको पार्टीको चाम देखेन नि त।
पार्टी एकदम हामी होइन हामी राम्रोसँग गतिविधिमा जाँदैछौँ। यो एउटा विचारवाला मान्छेलाई हामी एकीकृत गर्ने क्रममा छौँ। भोलि 3 बजे मिटिङ छ, हाम्रो देशभरि काम भइराखेको छ। अलिकति हामी चाहिँ के हो भने यो प्रचारात्मक भन्दा सङ्गठनात्मक काम गर्दैछौँ। केही समय पछाडि यो नेपालका लागि नेपालीको सशक्त रूप तपाईँहरू देख्न पाउनुहुन्छ।
तर बिस्तारै तपाईँ त एक्लिँदै जानुभयो, सबैजनाले छोड्दै गए।
होइन होइन होइन
बालकृष्ण न्यौपाने हिजो पनि एक्लै लडेको, अहिले पनि एक्लै, भोलि पनि एक्लै हुने हो कि भन्ने तपाईँको शुभचिन्तकहरूलाई त्यो खालको चिन्ता छ क्या?
होइन होइन होइन, त्यस्तो छैन। केही मानिसहरू आए, केही मानिसहरू म तत्काल अब राजनीति गर्दैन, वकालत गर्छु, अलिकति बढी भोलि राजनीतिको त्यस्तो केही आछ भने आउँला भनेर उहाँ सुरेन्द्र भण्डारीलाई तपाईँले सङ्केत गरेको, उहाँले म तत्काल राजनीति गर्दिनँ, म आफ्नो व्यावसायिक काममा गर्छु भन्नुभयो। भोलि देशका लागि आवश्यक पऱ्यो भने उहाँ पनि आउनुहुन्छ। र अहिले यो नेपालका लागि नेपाली पार्टीको देशभरिमा संरचना छ, अन्तर्राष्ट्रिय जगतमा छ। त्यसैले यो हामी कम भएका छैनौँ। सबभन्दा राम्रो यसमा हामीले धर्मसभा बनाएका छौँ। धर्मसभामा देशभरिमा धर्मगुरुको यति राम्रो नेटवर्क छ। यो प्रहरीको नेटवर्क र धर्मगुरुको नेटवर्क हरेक गाउँमा मन्दिर छ, हरेक गाउँमा मन्दिरमा पुजारी छन्। ती जम्मै चाहिँ नेपालका लागि नेपालीका हिन्दू धर्म स्थापनाका लागि आएका चाहिँ काम गरिराखेका मान्छे भएका कारणले हामीहरूको जिल्ला जिल्लामा सङ्गठन विस्तार छ। भर्खर हामीले एक वर्ष मात्रै भएको पार्टी बल्ल 46 सालमा खुलेका पार्टी अलिकति खस्याखुसु गर्दैछन्, 6 सालमा खुलेका पार्टी बल्ल अहिले सरकारमा 46 साल पछाडि आए भने हामीहरूले तत्काल हतार गर्नु पनि पर्ने छैन।
तर यसरी त केही गर्न सकिँदैन।
हामी
मैले महसुस गरेँ, बालकृष्ण न्यौपानेलाई पनि धेरै महसुस गराउन प्रयास गरेँ, उहाँले बुझ्नु भएन, बाटो पनि छोड्नु भएन, नेतृत्व पनि गरिरहने, पार्टी पनि केही नगर्ने, त्यहाँबाट पार लाग्दैन भनेर म त अलग भएँ भन्दै हुनुहुन्थ्यो त सुरेन्द्र भण्डारीले त।
होइन हो, उहाँको कुरो मसित पनि त्यही भन्नुभएको उहाँले। तर कस्तो हुन्छ भने कोही मानिसले चन्द्रमामा मान्छे पुग्छ भनेर देखाएको थियो होला र? थिएन, पुगे नि मान्छे। पहिले पहिले पृथ्वी गोलो होइन च्याप्टो छ भन्थे, त्यो गोलो छ भन्ने मान्छे चाहिँ मूर्ख हुन्थ्यो। तर असलमा पृथ्वी गोलै रहेछ नि। कोही मान्छे अलिकति टाढा देख्छन्, कोही मान्छे अलिकति नजिक देख्छन्। मैले त के देखेको छु भने यो व्यवस्था अब परिवर्तनको सङ्घारमा पुगेको छ। हामी चाहिँ यो संविधान, यो व्यवस्था, यो सङ्घीयता, यो धर्मनिरपेक्षता र यो रूपको गणतन्त्रले यो देश चल्दैन भन्ने पक्षका मान्छे अहिले देशभरिमा यो दृष्टिकोणमा मान्छे आएका कारणले ऐतिहासिक पृष्ठभूमि पनि 10, 11, 12 वर्षमा नेपालमा परिवर्तन भएको छ। अब पनि नेपालमा परिवर्तनको सङ्घारमा पुग्यो, जुन कुरो स्थानीय निकायको निर्वाचनमा यति बढी मान्छेलाई, दलका मान्छेलाई राजधानीमा निर्दल मान्छेले चुनाव जित्छ भने यो व्यवस्था त अब कहाँ पुग्यो भन्ने भन्नुहोस् न। तपाईँको काङ्ग्रेस एक्लै सरकारमा चलाउँछु भन्ने मान्छे 5वटा पार्टी मिलेर गठबन्धन बन्नु पर्यो। हिजो जम्मै पार्टी मिलेर गठबन्धन बनाएर 12 बुँदे दिल्ली सम्झौता गराएर यो देशलाई भड्कारामा लगे, एमसिसी पास गरे। अहिले त स्टेट पार्टनरसिप पनि आयो, जनता र हामी तपाईँ हामी जम्मैले विरोध गरेका परिणाम सरकार के हो भने झुको, त्यो जम्मै हाम्रो कारणले हो नि। तर समस्या के छ भने हामी जनतामा समस्या देखिरहेका छौँ। हामीहरूले पनि पार्टी खोल्यौँ कि देशको हित गऱ्यौँ, विदेशीलाई नागरिकता दिलाउन दिउँ न, भ्रष्टाचारलाई कारवाही गर्छु भन्यौँ भन्दा जनता के भन्छ भने हामीहरूलाई त 17,000 मार्ने मान्छे ठिक छ पार्टी, हामीहरूलाई त हाइज्याकर पार्टीमा भोट हाल्छौँ, हामी त टाउको कटुवा पार्टीलाई भोट हाल्छौँ, हामी त ललिता निवास खाने पार्टीलाई भोट हाल्छौँ, हामी त क्यान्टनमेन्ट खाने पार्टीलाई भोट हाल्छौँ भनेर हिँड्छ। त्यसैले नेपाली जनताको समस्या हामी कोदो रोप्छौँ अनि धानको अपेक्षा गर्छौँ।
त्यो त बुझ्यो, तर तपाईँसँग भएकै टिमलाई पनि तपाईँले विश्वासमा त राख्न सक्नु भएन नि, कन्भिन्स गर्न सक्नु भएन नि हामी गर्न सक्छौँ भनेर।
होइन होइन, यस्तो छ, यस्तो छ, होइन यस्तो होइन।
पहिला ज्ञानेन्द्र साई जानुभयो, अहिले डाक्टर भण्डारी जानुभयो, मान्छेले त के भन्छन् भने अब त दाहिने हातै भाँच्यो बालकृष्ण न्यौपानेको भन्छन् नि सुरेन्द्र भण्डारी गएपछि त।
अब सुन्नु न, होइन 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 होइन, हात भाँचिया छैन, अरू धेरै मान्छे छन्। ज्ञानेन्द्र साईजी हामीबाट छुट्टिँदाखेरि तपाईँहरू राजावादी हुनुहुँदो रहेछ, म गणतन्त्रवादी हुँ भनेर तपाईँकै सञ्चार माध्यममा बोलेरै उहाँ जानुभयो। अहिले पक्का पञ्च पार्टीमा पुग्नुभयो, लालमोरिया पञ्च पार्टी। उहाँको अडान के रहेछ थाहा भयो। तर सुरेन्द्रजीको हकमा त्यति म कडा उहाँलाई आलोचना गर्दिनँ। उहाँ सैद्धान्तिक विभेद भएर जानुभएको होइन। ज्ञानेन्द्र साई सैद्धान्तिक रूपमै फरक भएर जानुभयो। हामी जहाँ थियौँ उहाँ त्यहीँ पुग्नु, त्योभन्दा अगाडि पुग्नु, पञ्च पार्टीमा पुग्नुभयो। पञ्चायतको जिम्मा जम्मै अहिले अब ज्ञानेन्द्र साईले पनि लिनुपर्छ। अब सुरेन्द्रजी चाहिँ केही समय म वकालत गर्छु, म अलिकति गलेँ, केही समय मलाई सुस्ताउन दिनुहोस्, फेरि आउँला भन्नुभयो। त्यो त स्वाभाविक हो। र एउटा पुरानो पात झर्ने फेरि नयाँ पात आउने त्यो त प्राकृतिक नियमै हो नि।
होइन, डाक्टर भण्डारी गएको विषयलाई चाहिँ त्यति ठुलो आलोचनात्मक दृष्टिकोण तपाईँको छैन त्यसो भए, होइन त?
छैन, उहाँ भोलि परिस्थिति मिल्यो भने फेरि आउनुहुन्छ।
तर उहाँले त बालकृष्ण न्यौपानेबाट अब पार लाग्दैन भन्ने डिक्लेयर गरेर हिँड्नुभयो हो नि, त्यो त खुल्लम खुल्ला उहाँले भन्नुभएकै छ नि त।
अब त्यो त होइन, त्यो त होइन, उहाँ भन्न पाउनुहुन्छ, तर मलाई अर्को च्यालेन्ज एउटा के हो भने मैले त्यो कुरो उहाँले भनेको गलत है, म परिणाममा देखाउन सक्छु भनेर त्यसका लागि म बढी सक्रिय छु। धेरै काम हामी गर्दैछौँ, देशभरिमा युवा जोडिँदैछन्, IT सिस्टमका मान्छे पनि जोडिँदैछन्, धेरै काम हामी गर्दैछौँ।
होइन, तपाईँले हरेस खानु भएको छैन, तपाईँले हरेस खाएको छैन, गर्न सकिन्छ भन्ने छ।
एक महिना म हरेस खाएका छैन, अरू जम्मै खानु, हरेस चाहिँ नखानु भन्छ।
हरेस भन्ने शब्द बालकृष्ण न्यौपानेको शब्दको त्यो छैन।
हरेस गर्ने म एक्लै हुँदा एक्लै थिएँ गिरिजासँग महाकाली लड्दा, एक्लै थिएँ नागरिकता बचाउँदा, एक्लै थिएँ हरेक मान्छेलाई भ्रष्टाचारमा कारवाही हुनुपर्छ भन्दा डराइनँ नि म। अहिले त मेरो सङ्गठनमा देशभरि मान्छे छन्, एक दुईजना मान्छे गए त्यो स्वाभाविक हो, तर थपिएका पनि त छन् नि, दुईजना गए भने 20जना आएका पनि त छन् नि। अब कस्ता मान्छे आएका छौँ, केही समय पछाडि हामी ती मान्छे पनि सार्वजनिक गर्छौँ, हामी धेरै त गर्दैछौँ, त्यति मात्रै अहिले म भन्छु।
हजुर, अब यो त तपाईँको आफ्नो पार्टीको सन्दर्भको कुरा हो। अहिले फेरि यो तपाईँले भन्नुभयो दलहरूप्रतिको वितृष्णा कति रहेछ भन्ने कुरा निकट विगतको स्थानीय तहको निर्वाचनमा देखियो।
देखियो देखियो,
अब यो त एउटा झिल्को भयो, यो डढेलोको रूपमा आउन सक्छ भनेर पनि मान्छेले विश्लेषण गरिरहेछन्। नयाँ नयाँ पार्टी खोल्ने, घोषणा गर्ने, कोही स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने, यो लहर पनि अलि धेरै चलिरहेको छ। तपाईँले यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यो चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो।
राम्रै लागिरहेछ।
पुराना काम नदिएपछि नयाँ हुन्छ। पहिले मान्छेले समस्या आएपछि समाधान गर्छ। मान्छेले नयाँ पार्टी, हामीले पनि किन पार्टी बनायौँ त भन्दाखेरि यी पार्टीबाट देश र जनताको समस्याको समाधान हुँदैन भन्यौँ। रविन्द्र मिश्रजीले पनि यी संविधान चाहिँ ठिक, मान्छे चाहिँ बेठिक, म पुगेँ भने जम्मै राम्रो हुन्छ भनेर 4 वर्ष अगाडि उहाँले त्यो सिद्धान्तलाई पार्टी खोल्नुभयो। अहिले उहाँ कहाँ आइपुग्नु भने राजा नभइकन यो देश हुने रहन्छ, हिन्दू राष्ट्र पनि हुनुपर्ने रहेछ, सङ्घीयता पनि हुनुपर्ने रहेछ भनेर अहिले त्यहाँ आइपुग्नुभयो। अब रवि लामिछानेजी आइपुग्नु भएको छ। अब रवि लामिछानेको हिजो मैले उहाँको कार्यक्रम हेरेँ, उहाँको एउटै भनाइ के रहेछ भने म व्यवस्थाको विरोधमा आएको होइन, म अवस्थाको विरोधमा। हामी चाहिँ के भन्छौँ भने साधन ठिक भएपछि मात्रै तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। हामी चाहिँ समस्या केमा देख्छौँ भने साधन, यो संविधान र यो व्यवस्थाको जड भनेको विदेशी भूमिमा रोपिएको 12 बुँदे दिल्ली सम्झौता, त्यसको जगमा उभिएको व्यवस्था। अब रवि लामिछाने यो व्यवस्था चाहिँ ठिक देख्ने, अब अवस्था चाहिँ म कसरी सुधार गर्छु भन्दाखेरि उहाँले कसरी भन्नुभयो भने अहिले यो संविधानले 83% पैसा तपाईँको सामान्य खर्चमा खान्छ। 886 संसद छन्, करिब करिब 500 त संवैधानिक अङ्गमा मान्छे नै छन् देशभरिका भन्दैछु, 160 मन्त्री छन्। अहिले देश यत्रो सङ्कटमा छ, तपाईँ हामीसँग पेट्रोल र डिजलको ट्याक्स मात्रै 68 रुपियाँ तिर्नुपर्छ। तपाईँ हामीले यो 68 रुपियाँ के का लागि तिर्नुपर्छ त भन्दाखेरि 886 संसदलाई पाल्न, 160 मन्त्रीलाई पाल्न। अब देश आर्थिक सङ्कटमा गयो भने त सङ्ख्या घटाउनु पर्यो। हामी के भन्छौँ भने 886 संसद आवश्यक छैन, 110देखि 15मा झारौँ। 160 मन्त्री आवश्यक छैन, त्यसका ठाउँमा 11 जनामा झारौँ। यो सङ्घीयता भन्ने त आवश्यकै चिज होइन। यो सङ्घीयता घटाउनु भयो भने अझ हामी भन्छौँ यो राष्ट्रिय सभाको पनि काम छैन। यो राष्ट्रिय सभाको के छ भूमिका? हारुवा मान्छेलाई लगेर थन्क्याउने ठाउँ। भारत त्यत्रो ठुलो देश छ, उपराष्ट्रपति अप्पर हाउसको छ नि, उनीहरूको अप्पर हाउस हो, त्यसको सभामुख पदेन उपराष्ट्रपति हुन्छ। कुनै दिनमा त्यस्तो सङ्कट आएर राष्ट्रपति तलमाथि भयो भने त्यो उपराष्ट्रिय राष्ट्रिय सभाको अध्यक्ष गएर लोकसभा कि के सभा भन्छ त्यहाँ, त्यसको अध्यक्ष उपराष्ट्रपति हुन्छ। हाम्रो देशमा 17,000 मार्ने मान्छेको सेनापतिको मान्छे हामीले उपराष्ट्रपति बनायौँ। त्यो उपराष्ट्रपतिले कति तलब भत्ता र सुविधा खान्छ? जनतालाई चाहिँ तपाईँ 68 रुपियाँ तेल र चाहिँ तपाईँको पेट्रोलियम पदार्थमा ट्याक्स लिने, अनावश्यक पदहरू खारिज गर्नु परेन। यो आर्थिक सङ्कटमा पहिले यो राष्ट्रिय सभा खारिज गरौँ, दोस्रो यो उपराष्ट्रपति खारिज गरौँ, 886 संसद खारिज गरौँ, 160 मन्त्री खारिज गरौँ। त हामी 20देखि 25%मा सामान्य खर्चमा यो देश चलाउँछौँ अनि 80% पैसा विकासमा लाउँछौँ। अहिले 83% सेता हात्तीले खाने, 17%ले विकास हुने, 17%मा पनि आधीभन्दा भ्रष्टाचार बढी हुन्छ। उहाँ चाहिँ धर्मनिरपेक्ष पनि ठिक भन्ने, सङ्घीयता पनि ठिक भन्ने रवि लामिछानेजी, अनि गणतन्त्र पनि ठिक भन्ने। अब यो व्यवस्था बिदा हुन आँटेका बेलामा उहाँ अर्को एउटा चाहिँ के हो भने रविन्द्र मिश्रको बिँडो थापेर आउनुभयो। रविन्द्र मिश्र फेल भए। अब रविन्द्र मिश्रको सिको गरेर रवि लामिछानेजी आउनुभयो। मलाई त धेरै आशा लागेको थियो, यो संविधानमा प्रश्न गर्छन् कि रवि लामिछानेले, यो गणतन्त्रमा प्रश्न उठाउँछन् कि, यो धर्मनिरपेक्षमा प्रश्न उठाउँछन् कि भन्दा उनी कुनै पनि प्रश्न उठाएनन्। के भने भने व्यवस्था म बदल्न आएको होइन, म अवस्था बदल्न आएको। म के उदाहरण दिन्छु भने इँटा बाङ्गो बनाउने साँचो छ तपाईँसित। अब तपाईँलाई इँटा सिधा चाहियो भने इँटा बाङ्गो बनाउने साँचो फेर्नुहोस्, त्यसको ठाउँमा सिधा इँटा बनाउने साँचो राख्नुहोस्। रवि लामिछानेजी, रविन्द्र मिश्रजी इँटा बाङ्गो बनाउने साँचो हुँदा हुँदै इँटा बनाउने मिस्त्री फेरौँ, त्यो इँटा बनाउने ठाउँमा म पुगेँ भने मैले बनाएको इँटा चाहिँ सिधा हुन्छ भनेर देखाइदिनुहोस् त मलाई, प्रमाणित गरेर।
तपाईँले भन्नुभयो रविन्द्र मिश्रको भिडियो थाप्न मात्रै रवि लामिछाने आए, त्यहाँभन्दा बढी देख्नु भएन बालकृष्ण न्यौपानेको आज आँखाले ठ्याक्कै रविन्द्र मिश्र 2 हो अब रवि लामिछाने भनेको।
लाए देखिनँ, योभन्दा बढी केही देखिनँ। ठ्याक्कै रविन्द्र मिश्र 2। अब उहाँ पनि अब जब हन्डर खानुहुन्छ नि, जनता उहाँले सोचे जस्ता जनता छैनन्।
त्यत्रो क्रेज हिजो देख्नु भएन, रवि दाई हाई हाई रवि आउनुहोस् बचाउ समाजका नारा, रुने हाँस्ने औँलाले मार्ने आमा उल्का थियो त हिजो।
हो, अब मैले देखेँ, हो देखेँ, सब मैले देखेँ, सबै देखेँ। मैले मेरो सूचनामा, म गलत हुन सक्छु है, मेरो सूचनामा के छ भने हिजो सभागृहमा गएका मान्छे काठमाडौँ उपत्यकाभित्रका चर्चका मान्छेलाई जम्मै अनिवार्य उपस्थिति छ। त्यही कारणले उहाँले धर्मनिरपेक्षमा प्रश्न उठाउनु भएन।
बिहानै पशुपतिनाथ मन्दिर गएर दर्शन गरेर माला लगाएर आनन्दसँग चाहिँ ल है म राजनीतिक यात्रा सुरु गरेँ भन्नुभएको छ।
जानुभयो त विद्यादेवी बगाए मान्छु म, विद्यादेवी भण्डारी पनि पशुपतिमा मन्दिरमा पूजा गर्न जानुहुन्छ।
अनि उहाँ हिन्दू होइन र?
उहाँ हिन्दू धर्मवाला मान्छे हो, हिन्दू धर्मनिरपेक्ष संविधानको शपथ खाएर अनि पशुपतिमा गएर पूजा गर्नेलाई यो हिन्दू धर्म ल्याउने, हाम्रो चाहिँ पुरातन धर्म संस्कृतिलाई संरक्षण गर्ने भन्ने म विश्वास मान्छु। अहिलेका प्रधानमन्त्री कुन दिन पशुपतिमा दर्शन गर्न गएका छन्? अहिलेका खड्ग ओली चाहिँ कुन दिन पदमा नभएका बेला दर्शन गर्न गएका छन्? बरु केपी के अरे अहिलेका चाहिँ प्रधानमन्त्री शेरबहादुर देउपा बनारसमा चाहिँ गएर मन्दिरमा दर्शन गर्न गए। के का लागि?
केपी ओली त प्रधानमन्त्री हुँदाखेरि जानुभयो नि त, प्रधानमन्त्री केपी ओली त जानुभयो त प्रधानमन्त्री हुँदाखेरि।
सत्ताका लागि। पर होइन, पद छुटेपछि भन्दैछु म।
कहाँ हुनु पद भएकै बेला गएर चाहिँ सुनको जलारी दिने घोषणा गरे होइन र?
हो, त्यसको पनि त 9 किलो सुन घट्याएर छ नि, के का लागि रहेछ त? छानबिन भयो। पशुपतिमा जलारी चढाउँदा 9 किलो सुन कम चढाइएको रहेछ, त्यो सुन कसले खायो? छानबिन भयो।
जस तपाईँले भन्नुभएको रवि लामिछाने राजनीतिमा आए भनेर आशा गर्नुपर्ने, अब परिवर्तन हुन्छ भने तपाईँले देख्नु भएन होइन?
मैले चाहिँ केही देखिनँ, किनभने यो खराब साधनमा उनी टेके।
अब त्यसो भए
तपाईँ र मेरो अगाडि यो बिग्रेको क्यामेरा छ। अब तपाईँलाई राम्रो भिडियो चाहिन्छ भने क्यामेरा फेर्ने कि क्यामेरा म्यान फेर्ने? रवि लामिछानेजी के भन्नुभयो भने म बिग्रेको भिडियो क्यामेराबाट राम्रो भिडियो निकाल्छु भनेर क्यामेराम्यान फेरेर आउनुभयो। यो संविधानमा मोदीलाई ल्याउनुहोस् अथवा यो ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, योभन्दा बढी भ्रष्ट हुन्छ। किन? अख्तियारको प्रमुख के भन्छ, आयुक्त के भन्छ? हामी ठुला नेतालाई कारवाही गर्न सक्दैनौँ। ललिता निवासको 143 रोपनी जग्गा खाएको माधव नेपाल र बाबुराम भट्टराईलाई अख्तियारले मुद्दा चलाउन सक्यो? तिनीहरूलाई मुद्दा चलाउनु पर्छ र मै सर्वोच्चमा मुद्दा लड्दैछु। अर्को उदाहरण, त्यो 143 रोपनी जग्गा खाँदा फिल्डबुक किर्ते गरेको रहेछ, लालमोहर किर्ते गरेको रहेछ। सिबिआईले मुद्दा दर्ता गर्न सरकारी वकिल कहाँ पठायो, त्यो मुद्दा दर्ता भयो? देखाइदिनुहोस् मलाई। अनि यो साधनमा, यो सिस्टममा, यो संविधानमा रवि लामिछाने आएर के हुन्छ? केही हुनेवाला छैन।
उहाँले त म ठुला ठुला कुरा गर्छु, संविधानै परिवर्तन गर्छु, यहाँ उ गर्छु भन्दिनँ, तर साना साना जनताको दैनन्दिन जिन्दगीमा सरोकार राख्ने विषयहरू उहाँले भन्नुभएको छ कि नेपालमा जनता रोएको प्रत्यक्ष देख्ने मैले जति कसैले देखाएको छुइनँ, वैदेशिक रोजगारीमा जाने मान्छेको के समस्या छ, यी साना साना चिजहरू सुधार गरेर म जनताको मन जित्न चाहन्छु भन्नुभएको छ क्या उहाँले हिजो।
हो, दिनादिन भन्दै हो मलाई त्यो पनि थाहा छ। हो, अब एउटा मात्रै भन्नुहोस्। हो, ठिक छ, मैले त्यो पनि माने। एउटा खरदार साहेब कि सुब्बा साहेबले 4 वर्ष जागिर खाँदा कति करोड कमाएछन् तपाईँलाई? अस्ति अख्तियारले मुद्दा दर्ता गरौँ। त्यही मन्त्रालयको सचिवले, त्यही मन्त्रालयको मन्त्रीले कति कमायो होला? प्रधानमन्त्रीले कति कमायो होला? पुष्पकमल दाहालले कति कमायो होला? छानबिन गर्ने यो संविधानमा सिस्टम छ त्यो। त्यसैले हामी के भन्दैछौँ भने पञ्चायतकालदेखि अहिलेसम्म सार्वजनिक हरेक मान्छेको राजनीतिक र उच्च ओहदाको सम्पत्ति छानबिन गरौँ त। रवि लामिछानेजीले भन्नुभयो त्यो छानबिन अख्तियारले गर्दैन, फेरि हामीहरूले नागरिक आयोग बनाएर गर्छौँ भन्यौँ। यो संविधानभित्र यो त के हो भने भ्रष्टाचार गर्नका लागि लोकतन्त्र होइन, लुटतन्त्र हो। अहिले उहाँलाई रवि लामिछानेजीलाई शेरबहादुरका ठाउँमा पठाइदिनुहोस् प्रधानमन्त्री। उहाँले के गर्नुहुन्छ? भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्छ? सक्नुहुन्न। क्यान्टोनमेन्टको कारवाही गर्न सक्नुहुन्छ? सक्नुहुन्न। माधव नेपाललाई ललिता निवासको मुद्दा हाल्न दर्ता गर्ने बित्तिकै सरकार ढल्छ। अनि यो सिस्टममा रवि लामिछाने आएर के हुन्छ? त्यसैले मैले रवि लामिछानेलाई, उहाँले पार्टी खोल्नुभयो, उहाँलाई पार्टीलाई शुभकामना छ, उहाँको पार्टीले नेपालीका दुःख दर्दका कुरा सिद्ध्याउन्, तर म के भन्दिनँ भने राति घाम लाग्छ चाहिँ म भन्दिनँ,
त्यो भने के रवि लामिछानेले आएर के के नै गर्लान् भन्ने छैन, राति घाम लागे जस्तै हो रवि लामिछाने।
छैन। राति राति एकदम 12 बजे घाम लागेको छ। यो संविधानमा जनताका दुःख र दर्दका समस्या समाधान गर्छु भनेर तपाईँ गरेर देखाइदिनुहोस् त।
किन उहाँले मोडल ल्याउनु भएको छ नि त, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, को को मन्त्री बनाउने भने पहिल्यै प्रस्ताव गरेर निर्वाचनमा जाने, त्यहाँबाट आउने, अनि त्यो एउटा बलियो सरकार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो भने त डेलिभरी गर्न सकिन्छ नि त।
हो ल ठिक हो, ठिक छ, त्यो पनि माने ल हो ल ठिक छ ल माने। प्रत्यक्ष निर्वाचित यही सिस्टममा प्रधानमन्त्री बन्नुभयो उहाँ। अख्तियार त यही हो, सिस्टम त यही हो, कर्मचारी त यिनै हुन्, कानुन यिनै हो, संविधान यही हो, कसरी कारवाही हुन्छ?
अनि व्यक्तिमा होइन, प्रवृत्तिमा समस्या छ।
अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एउटा खतरा के छ भने युक्रेन मोडलमा गयो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हालत के हुन्छ? हामीहरूले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेका छौँ, तर त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले देश लगेर अर्का देशमा हाल्छ भन्ने डर धेरै नेपालीलाई रहेछ। त्यसलाई नियन्त्रण गर्न हामीहरूले के भन्यौँ भने सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राष्ट्राध्यक्ष राजामा लैजाउँ, परराष्ट्र मन्त्रालयको जिम्मा राजालाई दिउँ विदेश मामलाको। अहिले नेपालमा एउटा लेमेन्स्की मोडल खोजिराखिएको छ, जसले शान्तिपूर्ण बसेको युक्रेनलाई युद्धको भुमारीमा लगेर भागेर तमाम देश समाप्त पारो। नेपालमा पनि त्यस्तै एउटा लेमेन्स्कीको खोजी हुँदैछ। त्यसैले उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो। त्यसलाई कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? अहिले शेरबहादुर देउपाले यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा प्रत्यक्ष निर्वाचित भएको प्रधानमन्त्री भएको भए त सही गरेर आउँथ्यो नि, कन्ट्रोल गर्ने कुनै मेसिनरी थिएन। अहिले गर्न आँटेको काम पछाडि ब्याक हट्यो नि त। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँ? त्यतिखेर मैले भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई कन्ट्रोल राजाले गर्न सक्छन्, किनभने सन्धि सम्झौताले गरेर न देश बिगार अरूलाई देशलाई हाल्छ, त्यसलाई कन्ट्रोल गर्छ भने राजाले सही गरिदिँदैन। हेर्नुहोस् त, एमसिसी सम्झौता हरेक काम राष्ट्राध्यक्षबाट गराइन्छ, सानो नियुक्ति, ऐनको लालमोहर लाउने, अध्यादेश जारी गर्ने, एमसिसी राष्ट्राध्यक्ष कहाँ किन नलगेको? महाकाली सन्धि हिजो राष्ट्राध्यक्ष कहाँ किन लगिएन? यो प्रश्न ग्रेटर नेपालको सुगौली सन्धिमा पनि उठेको छ। हरेक कागजको अन्तिम स्वीकृति राष्ट्राध्यक्ष राजाबाट गराइन्थ्यो त्यतिखेर, त्यो सुगौली सन्धिमा राजाको सही छैन। त्यसैले ग्रेटर नेपालवाला मान्छेले के प्रश्न गरेका छ भने सुगौली सन्धि अवैधानिक सन्धि हो, किन हरेक काम राष्ट्राध्यक्षले गर्नुपर्ने काममा सुगौली सन्धिमा राष्ट्राध्यक्ष कोही राजा त थिए होला नि, एबिसी कोही त होला नि, त्यहाँ
त्यही त उहाँले चाहिँ तपाईँले भन्नुभयो तपाईँको आफ्नो एउटा मत छ कि हेड अफ the state चाहिँ राजा हुनुपर्छ भन्ने, त्यसमा पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा त तपाईँ पनि हुनुहुन्छ।
राजा हुनुपर्छ। म पनि छु, हो
जस्तो उहाँले हिजो त्यहाँ भन्दै गर्दाखेरि व्यवस्था परिवर्तन मेरो कुरा होइन, अवस्था परिवर्तन मात्र गर्न खोजेको भन्ने उहाँको कुरामा यसमा तपाईँको स्वीकारोक्ति छैन, कन्भिन्स हुनुहुन्न तपाईँ यहाँनिर।
होइन हो, यो व्यवस्थामा अवस्था परिवर्तनै हुँदैन। सरी हो, मैले उदाहरण दिएँ दुईटा। यो तपाईँको र मेरो अगाडि भएको क्यामेराले फोटो पनि खिच्दैन, यसले कुरो पनि रेकर्ड गर्दैन बोलेको। तपाईँ चाहिँ रवि लामिछानेजी चाहिँ के कोसिसमा हुनुहुन्छ भने बिग्रेको क्यामेरालाई म क्यामेरा म्यान फेर्छु। अहिले शेरबहादुरका ठाउँमा रवि लामिछानेजी यो सिस्टम चलाउने, यो सिस्टम रूपी क्यामेरा चलाउनमा आउनुभयो। त्यो बिग्रेको क्यामेराले भिडियो खिच्छ? खिच्दैन। अघि मैले इँटाको उदाहरण दिएँ, बाङ्गो इँटा बनाउने साँचो छ भने तपाईँलाई सिधा इँटा चाहियो भने इँटाको साँचो फेर्नुहोस्। रवि लामिछानेजी साँचो नफेर्ने, इँटा बनाउने मान्छे मात्रै फेर्ने, साँचो नफेरिकन त्यो इँटा भट्टाले कसरी इँटा सिधा बनाउँछ?
अनि के जस्तो नि यहाँनिर केही आशा गर्ने कुराहरू त जस्तो उहाँले right to reject, right to रिकलका कुराहरू गर्नुभएको छ, कठालो समातेर फिर्ता ल्याउने, हामीले निर्वाचित गरेर पठाएका मान्छेहरूले काम गरेन भने कठालो समातेर फिर्ता ल्याउने, परिवारवाद पूर्ण रूपमा निषेध, उहाँ आफ्नै दाइ रिसाइसक्नुभयो हर्षना लामिछाने।
मैले रवि लामिछानेजीलाई होइन होइन होइन, राइट टु रिकल यस्तो छ, फेरि यस्तो छ हो। अब यो पनि सुन्न त होइन, त्यो पनि बुझेँ भने एउटा चाहिँ के छ भने उहाँले राइट टु रिकल छ नि, त्यो भन्न त बडा राम्रो छ। संसारमा काहीँ प्रत्यक्ष निर्वाचन प्रणाली भएका ठाउँमा राइट टु रिकल कहाँ छ देखाइदिनुहोस् त। एउटा थियो पञ्चायतकालमा चाहिँ तपाईँको जहाँ यो उ थियो नि गाउँ फर्क अभियान, गाउँ फर्क अभियानले पहिले चाहिँ तल्लो लेभलमा डाइरेक्ट इलेक्सन, त्यसपछिबाट इन्डाइरेक्ट इलेक्सन अथवा राष्ट्रिय पञ्चायतको सदस्य नियुक्ति गर्ने मान्छे अञ्चल वाइज चुनाव हुन्थ्यो, 200 जति हुन्थे। त्यो 200 मान्छेले चाहिँ 100 मान्छेले सही गरे भने त्यो ब्याक हुनुपर्थ्यो। इन्डाइरेक्ट इलेक्सन भएका ठाउँमा मात्रै राइट टु रिकल हुन्छ। कि उहाँले भन्नु पर्यो अब हामी इलेक्सन प्रणाली संसदको इन्डाइरेक्ट गर्छौँ, डाइरेक्ट इलेक्सन प्रणाली भएको ठाउँमा के फेरि फेरि अर्को इलेक्सन गर्न आउँछ राइट टु रिकलमा? के हो फर्मुला? तपाईँलाई एउटा फर्मुला त चाहियो नि। तपाईँले मतदान दिएर मान्छेलाई जिताउनु भयो, अब कति मान्छेले भने भने चाहिँ राइट टु रिकल हुने
त्यो त एउटा मोडालिटीमा जान सकियो, संवैधानमा व्यवस्था गर्न सकियो नि त।
हो। संसारको कुनै पनि ठाउँमा प्रत्यक्ष निर्वाचित भन्ने ठाउँमा राइट टु रिकल गर्नै सकिँदैन। जस्तो संसदबाट राष्ट्रपति छानिन्छन्, त्यो इन्डाइरेक्ट इलेक्सन हो। उनले 2/3 पुर्याएर फेरि ब्याक गर्छु भन्न कानुनी व्यवस्था भयो भने हुन्छ। अहिले त त्यो पनि कानुन छैन। राष्ट्रपतिलाई एकचोटि निर्वाचन गराइसकेपछि 2/3बाट त्यही निर्वाचन गर्ने मान्छेले हटाउनुपर्छ, बहुमतले हटाउन पाउँदैन। त्यस्तो कानुनी व्यवस्था गर्न सकिन्छ। तर जुन ठाउँमा संसद, उहाँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दै हुनुहुन्छ, मानौ न 1 करोड 91 लाख जनसङ्ख्या नेपालमा अहिले भोटर रहेछ यही स्थानीय निकायको। 1 करोड 91मा मानौ 1.5 करोड मान्छेमा आधी 80 लाखले मान्छेले चुनाव जित्यो। त्यसलाई राइट टु रिकल गर्नु भने कति लाखले भोट हाल्ने, फेरि कति लाखले सही गर्नुपर्ने? यस्तो कुरो पनि तपाईँको चाहिँ संसारमा नभएको कुरो पनि भन्ने। संसारमा काहीँ नाकले खाना खान्छ, खानामा खान्छ मान्छेले भनौँ भने म पत्याउँछु? सुनाउन त राम्रो हुन्छ, राइट टु रिकल राखो, राइट टु रिजेक्ट राखो भन्नुभयो त उहाँले विदेशमा बस्ने नेपालीलाई यी भोटिङ दिन्छु भनेर भन्नु भएन। किन दिनु भएन? कारण होला नि त। बरु हिजो सत्तावाला मान्छेले गएर निर्वाचन आयोगमा हामी चाहिँ के हो भने यी भोटिङ दिन्छौँ, विदेशमा नेपालीलाई भोटिङ अधिकार कानुन संशोधन गर्छु भने त्यति पनि रवि लामिछानेले भन्न सकेनन्। त्यसैले एउटा चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको उसको प्लेटोको कम्युनिजम भन्ने हामीले पढाउँथ्यौँ। त्यो सिद्धान्त त राम्रो छ हेर्दा, प्लेटोको कम्युनिजम उसले दुई भागमा जान्छ जनतालाई, एउटा शासक वर्गमा, एउटा शासित वर्गमा पहिले रोज्न दिन्छ। शासक वर्गमा जाने मान्छेले सम्पत्ति पनि राख्न पाउँदैन, त्यसको स्वास्नी पनि हुँदैन, छोराछोरी पनि हुँदैनन्, अनि त्यसबाट जन्मेका त्यो ब्यारेकमा जानुपर्छ, त्यहाँ साझा श्रीमती हुन्छन्, अनि तिनीहरूबाट जन्मेका छोराछोरी पनि राज्यका हुन्छन्। तपाईँ शासित वर्गमा बस्नुहुन्छ भने सम्पत्ति पनि पाउनुहुन्छ, स्वास्नी छोराछोरी पनि पाउनुहुन्छ। सिद्धान्त त बडा राम्रो हो नि, तर प्र्याक्टिकल भयो त? प्लेटोको कम्युनिजम संसारमा काहीँ छ? सिद्धान्त त बडा राम्रो हो नि। तपाईँ पहिले नै रोजाइदिने, शासितमा हुने कि शासनमा बस्ने? शासितमा हुने मान्छेले सम्पत्ति पनि राख्न नपाउने, स्वास्नी छोराछोरी पनि नहुने। प्र्याक्टिकल भयो त भएन नि। जसले भन्छ त प्र्याक्टिकल गरेर देखाइदिनु पर्यो नि त। उहाँले राइट टु रिकल भन्नुभयो। राइट टु रिकल कसरी गर्नुहुन्छ त ल? प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कसरी गर्नुहुन्छ राइट टु रिकल? संसदलाई कसरी राइट टु रिकल गर्नुहुन्छ? होला नि त केही फर्मुला भनिदिएर मात्रै
त्यो त मोडालिटी बनाउन सकिएला नि, खालि उहाँले त एउटा थ्योरी मात्र राख्नु भने, हाम्रो मान्यता मात्र राख्नु भने, मान्यता मात्र राख्नुभयो नि त।
फेरि अर्को चुनाव गराउने कि राइट टु रिकल होइन? त्यो पनि थ्योरी त राख्नुभयो, काहीँ प्रयोग भएको होला नि त। अमेरिकामा छ कि बेलायतमा छ कि काहीँ होला नि, यस्तो मोडल छ भन्नु पर्यो नि।
भने खालि उहाँले त त्यसको मोडालिटी त हिजो प्रस्तुत गर्नु भएन, त्यसको जस्टिफिकेसन के हो उहाँले अब दिनु होला भने यो चिज पनि व्यवहारिक रूपमा सम्भव छैन भनेर तपाईँलाई लागेको हो, होइन त?
हो, व्यवहारिक सम्भव छैन। म के भन्दैछु भने जस्तो संसद सदस्यलाई ऐन बनाउने मात्रै जिम्मा दिउँ, अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, त्यो प्रधानमन्त्रीले देश तलमाथि गर्ने त सन्धिले नै गर्छ, त्यो सन्धिको नियन्त्रण गर्ने राजालाई दिउँ। राजाको चाहिँ समस्या के छ भने देश रहेन भने राजा हुँदैन, उसले देशको कष्टमा कहिल्यै पनि सही गर्दैन, पहिले त कुर्सीमा आयो हुन्छ नि आफ्नो। अनि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई राजाले कन्ट्रोल गरौँ। अब भोलि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भयो तपाईँको लेमेन्स्की मोडल, ल नेटोमा सदस्य बन्छु भनौँ भने अनि चाइनाले हिर्काउँछ तपाईँलाई, अनि भारतले पनि हिर्काउँछ, देखियो नि त रुस युक्रेनमा देख्नुभयो नि। अब नेपालमा एउटा त्यस्तै एउटा कमेडियनको खोजी हुँदैछ, त्यही कमेडियन मोडल हो यो। यो मोडलले यो देशलाई ठेगान लाउँदैन।
हाम्रो भूराजनीति अवस्था अलग्गै छन्, यसका कुरा अलग्गै छन्, हाम्रा जनताको मानसिकता अलग्गै छ। तपाईँ गाउँमा जानुहोस्, दुई चारजना ज्यान मारालाई नछुटाउनु भएको छैन भने त तपाईँलाई नेतै भन्दैन। अहिले पनि यही हो। हेर्नुहोस् त, को जो नेता कुनै भ्रष्टाचार र तपाईँको फौजदारी अभियोग नभएका नेता छन्, नेता त्यसैलाई भोट हाल्छ। हाम्रो वास्तविक यथार्थ त हो, कसले यदि सुधार भएको छ, जनता त ज्यानमारालाई भोट हालेर हिँड्छ, हाइज्याकरलाई भोट हालेर हिँड्छ, जनता ललिता निवासलाई भोट हाल्ने रहन्छ। हेर्नुहोस् त, पोखराका मान्छे, हेटौँडाका मान्छे, बाबु के अरे माधव नेपालले ललिता निवास त खाएकै हो नि, त्यसमा कोही जनताको सुन्छ? उनै पार्टीका मान्छेलाई पोखरा जस्तो शिक्षित मान्छेका भोटर भएका मान्छेले त्यही पार्टीका मान्छेलाई मेयर जिताउँछ। हेटौँडा जस्तो शिक्षित मान्छेमा कम जिते अलग कुरा, तर जहाँ जिते त्यो जनताले त्यो अनुमोदन गरे गरेनन्। अब त्यतिखेर माधव नेपालले मात्रै खाएको भएन, हेटौँडा र पोखराका जनताले पनि खाएको भयो। किन अनुमोदन गर्नुभयो त्यस्ता मान्छेलाई भोट हालेर? त्यसैले संसारभन्दा नेपाल अलिकति पृथक छ, फरकै परिस्थिति हेर्नुपर्छ। तर रविन्द्रजीले के अरे रवि लामिछानेजीले हिजो जे भन्नुभयो त्यो कुराबाट यो देश पार लाग्दैन।
अलिकति पूर्वाग्रह राख्नुभयो कि तपाईँले जस्तो सुनिन्छ क्या तपाईँको टोन सुन्दाखेरि चाहिँ
होइन, योभन्दा 2 दिन अगाडि मैले भनेको थिएँ, मलाई त अपेक्षा के थियो यो संविधानको विरुद्धमा जानु होला उहाँ। उहाँले यो संविधानले गरेको तथा नाम चाहिँ यो संविधानका कारणले भएका भ्रष्टाचारलाई कारवाही नभएको उहाँलाई थाहा छ। उहाँ त धर्मनिरपेक्ष विरुद्धमा जानुहुने 2 दिन अगाडि मैले भनेको छु, आउनुहोस्, स्वतन्त्र त नाम त मेरो हो, तपाईँले एउटा टिभी टेलिभिजनमा हेर्नुहोस्, अब देशभरका स्वतन्त्र मान्छे एउटा स्वतन्त्र पार्टी बनाएर जानुपर्छ भनेको नाम वास्तवमा मैले कोइन गरेको नाम हो,
ए यो पार्टीको नाम पहिले तपाईँले अनाउन्स गरिसक्नु भएको थियो स्वतन्त्र पार्टी बनाऊ भनेर,
मैले एनाउन्स गरिसकेको थिएँ। तर मैले जे कल्पना गरेँ रविन्द्र मिश्रलाई हिजोको कार्यक्रमपछि त्यो फिक्का भयो।
भने तपाईँले भने जस्तो बोल्दै भए आज ओहो हाई हाई रवि लामिछाने हुने,
भोलि होइन, मेरो भोलि पनि होइन, मेरो लाइनमा यो फेल भएको सिस्टममा पार लाउँछु भनेर हुन्छ। घिटिक घिटिक भइसक्यो व्यवस्था, जनता यी पार्टीलाई भोट हाल्न छोडिसके। अब रविन्द्र मिश्र चाहिँ व्यवस्था ठिक, अवस्था बेठिक, अवस्था फेर्न आएको रविजी, रवि लामिछानेजी भनेपछि कसरी पत्याउने यो पत्यार लायक?
रवि लामिछाने
फेरि रविन्द्र मिश्र चाहिँ ठ्याक्कै डुप्लिकेट एउटै हो भगाइ। उनी 4 वर्षपछि राप्रपामा कुन वार्ता गर्न जाउँ भनेर वार्ता गर्न हिँड्दैछन्। मोडल दुइटै पत्रकार
भने यिनी पनि पुग्ने त्यही हो।
पुग्ने त म त्यही देखिरहेको छु, अर्को ठाउँ त म देख्दिनँ। जब सिद्धान्त ठिक लिनु भएन भने तपाईँ यहाँबाट किर्तिपुर जानुपर्छ भने बानेश्वरको बाटो लिएर हिँड्नु भने किर्तिपुर पुग्नुहुन्छ। तपाईँलाई भ्रष्टाचार नियन्त्रण गर्ने, जनतालाई सुशासन दिने, जनताका समस्या समाधान गर्ने भन्ने सिद्धान्त, बाटो खुलिदिने भने यो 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 विदेशीले बनाइदिएको संविधान, यो लुटतन्त्रको संविधान चाहिँ ठिक भनेर हिँड्ने कसरी हुन्छ यो?
ठ्याक्कै जस्तो उहाँ भर्खरै आफ्नो टिभी खोल्नु भएको थियो धेरै ठुलो लगानीमा, यति नै खेर राजनीतिमा किन हाम फाल्नु भयो होला भनेर पनि मान्छेले विश्लेषण गरिरहेछन्। उहाँले आफ्नो टिममा को को छन् अहिलेसम्म त्यो पनि अनाउन्स गर्नु भएन, खालि उहाँ मात्र देखिनुहुन्छ। ठ्याक्कै उहाँले केही चिजहरू उहाँका विशेषता त भन्नुभयो, तर मूलभूत चिजहरू तपाईँले भने जस्तै सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, ती चिजमा नै उहाँले आफ्नो दृष्टिकोण, उहाँले यसमा केही पनि आफ्नो कुराहरू राख्नु भएको छैन।
मुख्य संविधानमा एउटै अरू तपसिलका कुरा भन्नुभएको थियो, पर भन्नु पर्यो नि त पहिले।
खास के चिज बिहाइन्ड the scene अरू केही चिज छ कि, अथवा के चिजले ड्राइभ गरेर अहिले आउनुभयो होला त उहाँ चाहिँ?
अब म त यो रविन्द्र मिश्रको फेल पछाडि अर्को एउटा पात्र खोजियो,
ए
रविन्द्र मिश्रको असफलता पछाडि
जसले रविन्द्र मिश्र बनाएका थिए उनीहरूले खोज्दै थिए
खोजे, उनीहरूले खोजे त्यो पात्र। कसले खोज्यो भन्दाखेरि जसले त धर्मनिरपेक्ष चाहन्छ, जसले गणतन्त्र चाहन्छ, पार्टी पनि असफलतातिर गए, किनभने सहरमा मान्छेलाई भोट हाल्न छोडे यिनीहरूलाई दललाई, अनि एउटा अर्को चटकदार केही गरिराखौँ न त, बेलेन्स्की मोडल छ नि, जेलेन्स्की मोडल, त्यहाँ जेलेन्स्की मोडलको एउटा केही खोजी भइनु हुँदैछ
जेलेन्स्की भनेको रविन्द्र मिश्रले राजीनामा दिए पछाडि खाली भएको जुन ब्याक स्पेस थियो त्यसलाई फुलफिल गरेर रवि लामिछानेलाई ल्याइएको हो
हो, त्यसलाई फुलफिल गर्न रवि लामिछानेलाई ल्याइयो। उहाँको सिद्धान्त हेर्दा है,
भने केही छ पछाडि, कोही छ अरू कोही
कोही नभए त उहाँलाई भन्नु न गजब छ, चन्दा पनि नउठाउने, कसैसित सदस्यता पनि नलिने, केबाट होइन, चन्दा जनता कसरी लिने?
जनताबाट लिने, जनताबाट लिने, जनताबाट त लिने भन्नुभएको छ त, ठुला ठुला उद्योगीसँग नलिने।
अनि जनताले कहाँबाट दिन्छ पैसा? कोही छ जनतासँग? अनि कहाँबाट चल्छ यो पार्टी? भोट फेरि जानुहोस् त, रक्सी र मासु बेहोर भोट हाल्दिनँ भन्छ, त्यो कहाँ हो?
त्यो मोडल त असफल भइसक्यो, बालेनहरूले असफल गराइसक्यो त, हर्क साम्पाङ अहिले त्यो एउटा मोटिभेसनल फ्याक्टर त त्यो पनि छ नि त।
होइन, त्यो पनि नभन्नुहोस् न, त्यो सहरमा भयो, सहरमा भयो, सहरमा भयो, सहर मात्रै होइन, जुम्ला पनि छ।
तराईमा त कस्तो रहेछ, ए मेरो पार्टीमा आउनुहोस् न भन्नु भने पहिले के भन्छ, होइन पहिले कति पैसा दिने, दोस्रो मलाई भोलि सङ्कट पर्छ, अर्को पार्टीले मलाई थुन्छ, मेरो मान्छेलाई थुनिदिन्छ, तपाईँ छुटाउन सक्नुहुन्छ?
कति?
अनि के रहेछ भने पार्टीमा आउनुभन्दा मान्छेलाई कोही स्वतन्त्र बस्यो अर्को पार्टीमा लाग्यो भने जो सत्ताधारी छ नि त्यसको कोही मान्छेलाई लगाएर थुनिदिँदो रहेछ।
ए
थुनिदिएपछि नि हजुर मालिक भन्ने गयो, अनि अर्को मान्छे आउँछ, यो फलाना पार्टीमा लाग्छ भने तँलाई छुट्याइदिन्छु भन्छ। अनि त्यसको छोरो भतिजो आफै छुट्न कष्टमा ऊ पार्टीमा लाग्छ। त्यो तराईको यथार्थ हो यो। अब यो यथार्थमा रवि लामिछाने चाहिँ कहाँ प्रवेश गर्छन् थाहा छैन। काठमाडौँ मात्रै त देश होइन, देश त देशभरि हो नि, 3 करोड जनसङ्ख्या छ नि। त्यसैले अब उहाँले अब के विचार आफ्नो देखेको होला जस्तो भन्नु न, यो उयो तपाईँको अघि मैले चन्द्रमा कुरो गरेँ, कल्पना कसैले पुग्न सक्छ र रवि लामिछाने पुग्न सक्नु होला, तर मेरो विचारमा यो व्यवस्था ठिक, यही व्यवस्थाभित्रबाट अवस्था जनताको अवस्था परिवर्तन गर्छु भन्ने ठाउँ चाहिँ म देख्दिनँ। अब उहाँले गर्नुभयो भने त उहाँलाई शुभकामना फेरि, तर भोलि नेपालको देश र ज्यान जाने काम चाहिँ नगर्नु होला फेरि। यो युक्रेन मोडलतिर लान सक्छ, त्यस्तो खोजी हुनसक्छ। त्यसैले हाम्रो हावा पानी माटो, हाम्रो जनताको सोचाइ स्तर, यहाँको यथार्थ भू राजनीतिक अवस्था, ती जम्मैलाई कुरो हेरेर तय गर्नुपर्छ। संसारमा गणतन्त्र चलेको छ नि, यहाँ नेपालमा किन चलेन त? सिङ्गापुर हो त गणतन्त्र ल्याएपछि, संविधान सभाबाट संविधान बनेपछि के हुन्छ? स्वर्ग हुन्छ भने होइन। मलाई थाहा छ जब संविधान सभा हुनुभन्दा अगाडि आन्दोलनमा जसको लोग्ने मरु, छोरो मरु, तिनीहरूको बाबुआमालाई सोधो पत्रकार गर, तिम्रो के छ इच्छा भनेको अरू जम्मै एउटा संविधान सभा भए त मेरो बाबुको अथवा मेरो लोग्नेको इच्छा पुग्छ भन्थे। के भयो त संविधान सभा? कति भयो संविधान सभा भएको? दुईचोटि भयो। के रहेछ? नयाँ मुल्ला आए खान, एक राजा विदा गरेर 1000 राजा बनायौँ हामीहरूले।
जस्तो अब अन्त्यमा चाहिँ स्थानीय तहको निर्वाचनमा बालेनहरू, हर्क साम्पाङहरू, गोपाल हमालले पनि भनौँ पार्टीबाट राजीनामा दिएर आए। त्यसरी हेर्दा मान्छे चाहिँ वर्तमान राजनीतिक दलहरूप्रति असन्तुष्ट छन् भन्ने खास खास ठाउँहरूमा त्यो देखियो र त्यो मतको त्यो उभार चाहिँ भोलि रविको पार्टीमा जान सक्ने, फेरि घन्टी बजाउने गरी आएर भ्रष्टाचारीहरूको घन्टी बजाउने हुन् कि रविले, त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन दल, होइन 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 होइन, यो त्यो जनताको नेगेटिभ दलसँग मात्रै होइन, यी दलले ल्याएको व्यवस्थासँग हो।
या उम्मेदवारकै तहमा पनि होला कतिपय अवस्थामा त।
होइन, व्यवस्थाप्रतिको समस्या। जस्तो एकछिनलाई भनौँ, 38 कि 39 सालमा नानी मैयाले काठमाडौँका जनतालाई भोट हाले, काङ्ग्रेस पनि हाले, कम्युनिस्ट पनि हाले, उम्मेदवार त उनी पञ्चाकै थिइन् नि त। नानी मैया चुनाव जितेपछि 46 सालमा पञ्चायत गयो नि, पञ्चायतको विरोधी भोट हो नि, उम्मेदवार पञ्चायतकै हुन्, पञ्चायतै ठिक भन्ने मान्छे हुन्। अहिले बालेन शाह पनि यही व्यवस्था ठिक भन्ने मान्छे हुन्। तर जनताले व्यक्ति मात्रै, यो पार्टी मात्रै भनेन, सिस्टमको खराब भनौँ। अब यो तिनवटा हेर्नुहोस् त मेजर ठाउँ, हर्क साम्पाङ त तिनले त यति काम गरेका छन् नि, त मलाई थाहा छ। त्यो धरानको तपाईँको वर्ल्ड ब्याङ्कको करप्सनको 2 अरब छ, अरब। मैले मुद्दा गर्ने उनै हुन् निवेदक, सक्यौँ न हामी। जुन पार्टीले त्यहाँ खायो तिनै पार्टीका न्यायाधीशले सुइकाइदिए, सकियो। काम गरेका मान्छे हुन् ती, ती जनताले, धरानका जनताले पत्याए। तर जनता के छ भने परिवर्तनको सङ्घारमा छ। अब फेरि गलत बाटो लाग्यो भने हामी फेरि गलत ठाउँमा पुग्छौँ।
अब त यहाँ त स्वतन्त्र स्वतन्त्रकै लफडा पर्ला जस्तो छ। ऊ रवि लामिछानेले त नाम लिनै पाउँदैन हुन लागिसके,
अब उनकै दाजुभाइको लफडा परिसक्यो नि, आइसक्यो फेसबुकमा
भर्खरै मैले हालेँ, आजै मात्र इन्टरभ्यू गरेँ,
हो। त्यसैले म यो
मलाई भाउ दिएन मेरो भाइले, एक वचन सोधेन, यसले जे गरिरहेको छ गलत छ, कुन दिन देशै छोडेर हिँड्दिन सक्छु यो केटो यस्तो पो छ भन्दै थियो दाइ त।
अब उनले चिनेको होला बढी, मैले त मसित वास्तवमा रविन्द्र मिश्र, रवि ऊ चाहिँ लामिछानेजी, उहाँलाई चितवनमा मुद्दा लाग्दा मलाई यिनै उनका दाइले तपाईँ पनि बहस गरिदिन जाइदिनुहोस् भन्नुभएको थियो। म जाने इच्छा पनि गर्ने, अरू कुनै कारणले म चितवनमा जान सकिनँ। उनको र मेरो अहिलेसम्म प्रत्यक्ष वार्ता पनि भएको छैन रवि लामिछानेसँग र मेरो।
उनको दाइ नै भन्दैछन् मेरो भाइले गरी खाँदैन, कच्चा पारा देखायो, यसरी राजनीति हुँदैन भन्दैछन्।
हो। अब दाई चाहिँ एकताल भाइ, अब दाई चाहिँ भाइका मुद्दाका लागि एकचोटि तपाईँ जाइदिनुहोस् भन्नुभएको थियो। उनको चाहिँ फोन नम्बर पनि मसित होला, तर रवि लामिछानेसित मेरो दोहोरो कुरो पनि भएको छैन अहिलेसम्म। उनको टेलिभिजनमा अरूले सञ्चालन गरेका ठाउँमा म कार्यक्रममा गएँ, 24 हुँदा पनि उनले मलाई बोलाएन, म गइनँ।
उनीसित मेरो दोहोरो कुरोकानी पनि छैन। तर केही समय अगाडि मैले स्वतन्त्रको एउटा यस्तो खाका बनाउन मैले उनको नामै लिएको थिएँ, यो मान्छे जाउँ, यस्ता मान्छे जाउँ, यस्तो गरौँ भनेको थियो। मेरो सोचाइभन्दा वा ठ्याक्कै विपरीतमा रविन्द्र मिश्रको फर्मुलामा आउनुभयो। रविन्द्र मिश्र अहिले चाहिँ राप्रपासित वार्तामा हुनुहुन्छ।
भने त्यो ठाउँ लिन रवि आइपुग्यो अहिले,
अब 4 वर्ष पछाडि फेरि ठ्याक्कै उहाँले राजनीति गर्नु भने उहाँ पनि फेरि जाने ठाउँ राप्रपै हो, अर्को ठाउँ त छैन। त्यसै घुम्दै घुम्दै फिर्दै रुम्जाटार।
घुम्दै फिर्दै रुम्जाटार भने अन्तिममा राप्रपामै पुग्छन् रवि लामिछाने होइन?
अब 4 वर्ष त गल्न दिनु पऱ्यो नि त।
तपाईँलाई अलिकति पनि विश्वास छैन यो पार्टीले गर्ला, मान्छे आउलान्, जित्लान्, बन्ला, सरकार बनाउला, परिवर्तन गर्ला भन्ने छँदै छैन।
मलाई चाहिँ विश्वास छैन। मैले भन्नु न, मैले बुझेँ, मैले यो देशका लागि यति गरेँ, मलाई दुनियाँले पत्याइराखेको छैन। ए उम्मेदवार उठ्दैन भनौँ, पैसा कहिले दिन्छ भन्छ। म मात्रै नभएको भए यो देशमा नेपालीभन्दा विदेशी बढी हुन्थे। हेर्नुहोस् त, एउटा 4-5 जना मान्छे मारेर आएको चाहिँ तपाईँको विप्लवलाई यहाँ आउने बित्तिकै हिरोनी गएर सेल्फी खिचाए। मेरामा एउटा कोही आयो, मैले यो देशका मजदुरलाई त यति ठुलो कल्याण गरेको छु नि, एउटा मजदुर आयो नेउपाजी तपाईँको कारणले मैले रोजगार पाएँ, नभए मेरो रोजगारी त विदेशीले खाइदिने रहेछ। यो देश वास्तवमा सतीले सरापेको देश हो। यो देशको हित गर्नेको कल्याण हुँदैन। त्यसैले मैले यत्रो गर्दा त मलाई पत्याइराखेका छैनन्। अब रवि लामिछानेजीले पत्रकारिता गरेर चाहिँ अलिअलि बोल्या भरमा मलाई पत्याउलान् जस्तो मलाई लाग्दैन।
तर ठुलो ठुलो लहर या सेलिब्रिटी क्रेज, उनप्रतिका फलोवर्सहरू धेरै छन्।
मैले देखिरहेको छैन। मैले शुभकामना त अघि पनि दिएँ, म देखिनेवाला छैन।
यो मतमा बदलिन्छ भन्ने विश्वास तपाईँलाई छैन।
नेपाली जनताको सोचाइ संसारको भन्दा फरक छ। एक दिन उहाँको यो विचार हो भने त प्रचण्डको पार्टीलाई कसैले भोट हाल्नु नहुने हो नि, हालिरहेको छ त, छोरीलाई जितायो। त्यो सोचाइ हो भने त माधव नेपालका पार्टीलाई कसैले भोट हाल्ने हो त, हालिरहेको छ,
वेटिङ प्राइम, अब अहिलेको प्राइम मिनिस्टर पनि शेरबहादुर देउवा 7 चोटि पुर्याउने उहाँले नै हो, देखिएकै छ क्यारेक्टर होइन।
उहाँ नै हो। अब काङ्ग्रेसले हाइज्याक गरे प्लेन या हाइज्याक गरे कुरो बिर्सिन्छन् यी जनताले भनेर लगेर त्यो हाइज्याक गरे प्लेन लगेर राखेको छ जनतालाई देखाउन, हामी हाइज्याकर पार्टी हो है, यही प्लेन हाइज्याक गरेको छ। संसारमा हाइज्याक गरेर त पैसा कहाँ गयो त? हाइज्याक त गरे ल, पैसा कहाँ गयो? खाना पाइन्छ राष्ट्र ब्याङ्कको पैसा, सरकारको पैसा। त्यसैले हाम्रो देशका जनता र अरू देशका जनतामा फरक छ। अपराध गर्नेलाई अरू देशका जनताले जेलमा कुद्छ, हाम्रा देशका जनताले नेता बनाउँछ।
अब अन्तिममा चाहिँ अब यो त अर्काइभमा भिडियो बस्छ सुरक्षित पनि इतिहासमा।
सही बस्छ।
अब भोलिका दिनमा आज तपाईँ एउटा भविष्यवाणी नै सही, एउटा प्रेडिक्सन भनौँ, अनुमान भनौँ गरिदिनुहोस् कि के होला त रवि लामिछानेको राजनीतिक भविष्य?
मैले त देखिरहेको, अघि मैले भनिसकेँ नि, अप्रत्यक्ष रूपमा जम्मै भनिसकेन र बाँकी केही राखेको छु र भन्नुहोस् त, केही राखेँ?
भनेको रविन्द्र मिश्र टु नै हो, हालत त्यही हुन्छ। 4 वर्षपछि राप्रपामा जाउँ है हजुर भनेर
हो त्यही उनको राजीनामा दिएर हिँड्ने रहेछ।
दरखास्ती हाल्न आइपुग्छन्।
अब जुन क्रेज उहाँले देख्नुभएको छ, म यो सम्भावना देख्दिनँ।
के उनका दाइले भने जस्तै यो नेपालमा नहुने रहेछ भनेर लाग्छन् बाटो,
अब त्यो चाहिँ म त्यति भन्न सक्दिनँ।
त्यो उनकै दाइले भनौँ।
उहाँलाई चाहिँ उहाँको बानी बेहोरा पनि उहाँलाई थाहा होला, दाजुभाइ भएकै नाताले। म चाहिँ बानी बेहोरा मलाई थाहा छैन नि,
तर बाहिर म्यासेज त राम्रो गएन नि, आफ्नै दाजुभाइको पनि मत्यज्ञता नहुँदाखेरि त परिवार मिल्न नसक्ने, बाहिर अरू मान्छे कसरी मिल्छन् भन्ने त गयो होइन।
भएपछि त म्यासेज गएन। म चाहिँ यो बिरुवा यो मकै फल्ला जस्तो मलाई लागेको छैन। हिजो रविन्द्र मिश्रको पनि मकै फलेन, मकै फल्ने भने त त्यो दुई पातमै भन्न सकिन्छ। हिजोकै कार्यक्रममा उहाँको विचारबाट यो मकै फल्छ कि फल्दैन भन्न सकियो।
तर पनि मान्छेले एउटा शङ्काको सुविधा भन्छ नि, बेनिफिट अफ डाउट, त्यो चाहिँ दिन पर्थ्यो।
अब युरिया सिउरिया हो,
पहिलो दिनै किन यति नकारात्मक भयो होला, शुभकामना दिन पर्ने बालकृष्ण नेउपाने जति मान्छेले मेरो मान्छेले भन्ला नि क्या
होइन विचार त यही हो नि। उहाँले भन्नु न, यो दिनभरिको कुरा बिहानबाट तय हुन्छ भन्छन्। बिहानीबाट दिनभरको तपाईँ अन्दाज गर्न सक्नुहुन्छ। बिहानी नै हो नि, सुरु नै अन्तिम लास्ट आदि हो भन्छन्। सुरुवातै आदि हो, तपाईँको आदि काम गरिसक्नु सुरुवातमा। हिजो सुरुवातै गर्दा उहाँले राम्रो म्यासेज, जनताले अपेक्षा चाहिँ अर्कै किसिमको गरेका थियो, तर त्यो अपेक्षाको ठ्याक्कै विचार यही विचार हो भने त प्रचण्ड, माधव नेपाल, यही केपी शर्मा ओली कहाँ गए भइगयो नि, फरक केही पनि देखिएन।
होइन, फरक देखिएन।
त्यहाँ जाँदा चाहिँ एक दुईवटा संसद जितेला, यो त यहाँ पनि त्यो पनि देखिएन सम्भावना। त्यसैले अब यो त
एक दुईजना सांसद पनि जित्न सक्ने सम्भावना देख्नुहुन्न?
म त देखिरहेको छैन।
रवि आफैले पनि जित्दैनन् चुनाव।
मैले जे त जनता देखेको छु।
मैले भोगेको छु,
एकजनालाई म रोक्छु, अरू तपाईँहरू तयार हुनुहोस्, अरू सबै मिलेर रोकौँ भन्दै थियो त्यो हिजो, फेरि त्यो पनि लाग्दैन तपाईँलाई।
मलाई त देखिराखेको छैन, मलाई त राखिरहेको छैन।
भने तिन अन्तिम मेरो प्रश्न, जस्तो उनले पार्टी घोषणा गर्नुभन्दा अगाडि तिन थरी अनुमानहरू थियो नि, उनले आफै पार्टी घोषणा गर्लान् या कुनै पार्टीमा प्रवेश गर्लान् या स्वतन्त्र उम्मेदवारी लड्लान् भन्ने तिन थरी चोइसहरू थियो।
जाऊ हो, पार्टी खोले हो।
उनले फाइनल्ली पार्टी घोषणा गरे। यो तिनवटा चोइसमध्ये सबभन्दा खराब चोइस, खराब विकल्प रोजे उनले। त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ के चाहिँ बेटर हुन सक्थ्यो होला?
होइन, एउटा के हुन्छ भने होइन यो उहाँले यो सिस्टमप्रति प्रश्न उठाएर यो समस्या संविधानको समस्या है, संविधानमा सुधार नगरिकन सुधार हुँदैन भनेर यो देश र जनताले भनेको हाम्रो भूराजनीति अवस्था अनुसार सानो संरचना, यो करप्सनलाई राम्रो व्यवस्था गर्ने, जति अघि मैले भने नि ती कुरा भनेर आएको भए हामी पनि बाध्य भएर जानु पर्थ्यो।
भने पार्टी चाहिँ पार्टी खोल्नु पर्थ्यो, तर यस्ता कुरा गरेर गर्न पर्थ्यो।
यस्ता कुरा गरेर यो त तपाईँ भन्नु न, प्रचण्ड, माधव नेपाल र केपी र नेपाली काङ्ग्रेसको र उहाँको पार्टीमा के फरक? के फरक हुनु पऱ्यो नि? संविधान मान्ने, अरू कुरो नमान्ने, कसरी हुन्छ त्यो? रविन्द्र मिश्र भन्ने नि फेल भएका हुन् नि त, यही कुरो ठ्याक्कै यही हो नि भनाइ। संविधान राम्रो म भएँ भने हुन्छ, जनताले पत्याएन। अब बाँकी उहाँको अब हेरौँ, पत्याउन पनि सक्छ, म गल्ती पनि हुन सक्छु, तर अहिलेसम्मको कुरो हेर्दाखेरि अब मलाई पार लाग्ला।
हस् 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 हस्।
जनताको मानसिकता मैले बुझेँ,
बिहानीले दिनको सङ्केत गर्छ भन्छन्, बिहानीले दिनको राम्रो सङ्केत गरेको छैन।
देखेन। बिहानीले दिनको मतलब सङ्केत गर्छ, बिहानीले राम्रो सङ्केत गरेन, उहाँको दाइलाई गरेन भने मलाई कसरी गर्छ
हस् हस् हस्, साह्रै साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल तपाईँलाई भन्नु।